केन्द्रको डिजिटल युनिटले एउटा पोस्ट गर्यो, एकैचोटि 1 लाखले सेयर गर्ने स्थिति बन्यो भने हामीलाई यो सामाजिक सञ्जालमा कसैले हराउन सक्छ? अब अल्गोरिदमसँग लड्न सक्नु भएन भने, ब्ल्याक ह्याटसँग लड्न सक्नु भएन भने अब चुनाव जित्न सकिँदैन। यहाँ हिजो नवीकरण गरेका मध्येमा कसैको अद्यावधिक गर्ने कसैको नगर्ने भन्ने हुँदैन। यहाँ कोही पनि सेलेक्टिभ हुन पाइँदैन। हिजो जिल्ला कार्यालयले जसको नवीकरण गरेको छ त्यो नवीकरण गरेका सबैको अद्यावधिक हुन्छ। नवीकरण नगरेकाहरूलाई सिस्टमले नै स्वीकार गर्दैन। त्यसैले वडा सभापतिले नवीकरण नगरेको हाल्न मिल्दैन, नयाँ मान्छेलाई अद्यावधिक गरिदिन मिल्दैन। हिजो जिल्ला कार्यालयले नवीकरण गरेको अथवा 15औं महाधिवेशनमा क्षेत्रीय सभापतिले नयाँ सदस्य भनेर इन्ट्री गरेका सदस्यहरूको मात्रै अद्यावधिक हुन्छ। त्यसैले यो नयाँ मान्छेलाई बनाउनका निम्ति गरिएको होइन, पुराना मान्छेहरूको रेकर्ड राख्नका निम्ति गरिएको। यो नयाँ भेरिएसन हो। नयाँ पोलिटिक्सको भेरिएसन चेन्ज भएको कारणले हामीले आफूलाई पनि त्यसअनुसार परिवर्तन गर्न खोजेको। ब्याङ्कको केवाइसी भरेको जस्तो हाम्रो सदस्यता भर्न खोजेको। तपाईहरुले यो भइसकेपछि थाहा हुन्छ यो कति जरुरी रहेछ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले अथवा केन्द्रको डिजिटल युनिटले एउटा पोस्ट गर्यो, एकैचोटि 1 लाखले सेयर गर्ने स्थिति बन्यो भने हामीलाई यो सामाजिक सञ्जालमा कसैले हराउन सक्छ? अब अल्गोरिदमसँग लड्न सक्नु भएन भने, ब्ल्याक ह्याटसँग लड्न सक्नु भएन भने अब चुनाव जित्न सकिँदैन। त्यसैले यो तपाईलाई जिताउनका निम्ति गरिएको, भोलि चुनाव लड्ने साथीलाई जिताउनका निम्ति गरिएको, पार्टीलाई बलियो बनाउनका निम्ति गरिएको, यो सङ्गठन विस्तार गर्नका निम्ति गरिएको। यो सानो तिनो गुटगत स्वार्थलाई ख्याल गरेर यति महत्त्वपूर्ण कुरालाई किन व्यवस्था गरिरहनु भएको छ? यो आफूलाई चाहिने, पार्टीलाई चाहिने कुरालाई किन आत्मसात गरिरहनु भएको छैन? त्यसकारण यो कुरालाई गम्भीर ढङ्गबाट बुझिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो तलको युनिटले गर्न चाहने हो भने, हाम्रो मेन पावर जति उपलब्ध छ त्यसले गर्न चाहने हो भने यो नहुने विषय होइन। अब त हामीले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार लडायौँ। 165वटा निर्वाचन क्षेत्र मध्येमा 17वटा निर्वाचन क्षेत्रमा क्रियाशील बराबर र क्रियाशील भन्दा कम मत आयो। एउटा निर्वाचन क्षेत्रमा यो भनिरहँदा त्यहाँको साथीहरूलाई अपमान गरे जस्तो हुँदो रहेछ, तर सत्यता त्यो हो। एउटा निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता 7100 छ, भोट आएको छ 4200। त्यसैले अब कसलाई कारवाही गर्नुहुन्छ? हामीले यो देखिएर अद्यावधिक गर्नुपर्छ भनेर किन भनेको हो भने समाजमा अर्कै पार्टीमा लागेको मान्छे देखिने गरी अद्यावधिक गर्न त आउँदैन होला। त्यसले पनि यो जुन अन्तै भोट हाल्ने मान्छेहरूलाई फेरि नवीकरण गर्ने कुरामा निरुत्साहित गर्छ भन्ने हामीलाई लाग्छ। अब यो थाहै नपाई गर्ने कुराको त कसले छाती चिरेर हेर्न सक्छ र? यो बेमानीको पनि पराकाष्ठ भयो। काङ्ग्रेसको सदस्य हुने, काङ्ग्रेसकै उम्मेदवारलाई भोट नहाल्ने, 365 दिन 64 दिन काङ्ग्रेस हुने, चाहिएको दिन अरू नै हुने। त्यसैले यो हाम्रो स्कुलिङमै समस्या उत्पन्न भयो।